यो भिडियो हेरिसकेपछि अनि मानव सेवा आश्रमको चाहिँ आश्रमले गरिरहेको कामहरू देख्दाखेरि चाहिँ ह्युम्यानिटी अझै पनि कतै छ, कहीँ कतै छ। अनि।
बिर्सेँ म। अनि त्यस पछाडि अब आज चाहिँ म अलिक क्लास एटेन्ड गर्न ढिलो भयो मलाई होइन, विविध कारणले गर्दा। तर मैले यति एटेन्ड गरेँ, आधी घन्टा एक घन्टा कति एटेन्ड गरेँ, त्यो मलाई बहुत एकदम खुसी लाग्यो। अब म सधैँ भिजिट गर्नेछु आश्रममा। अनि त्यस पछाडि अब हजुरहरू सबै पनि जाम्ला, हाम्रो सबैको सानो सहयोगले एकदम धेरैलाई हामीले हेल्प गर्न सक्छौँ। हामीहरू थोरै थोरै मिल्यौँ भने हामीले एकदम सबैजना दुःख पाएका मान्छेहरूलाई एकदम सहयोग गर्न सक्छौँ र उहाँ दाईहरूलाई एकदम राम्रो काम गरिरहनु भएको छ उहाँ।
एकदमै खुसी लाग्यो, हजुरहरूले चाहिँ यस्तो राम्रो काम गरिराख्नु भएको रहेछ है।
हुन्छ भन्नुहोस्।
त्यस्तै हो, अब सधैँ हो यस्तै कामहरू गरिराख्नु राम्रोसँग, त्यही हो, अब त्यति भनेर।
परेन। आज कति गते? 19 होइन। भनेपछि मैले प्रोग्राममा पार्टिसिपेट हुन पाएको चाहिँ एक महिना पुग्न लागेछ। 22 गतेदेखि स्टार्ट भएको थियो असारको अनि जेठको। अनि त्यो प्रोग्राम चाहिँ सामाजिक विकास मन्त्रालयले आयोजना गरेको थियो। प्रदेश स्तरीय कार्यक्रम थियो। जहाँ यो प्रदेशको, हाम्रो प्रदेशको सबै जिल्लाबाट 3-3 जना आउनुभएको थियो। हाम्रो सुर्खेत जिल्लालाई चाहिँ जिल्लाबाट चाहिँ वडापालिका र गाउँपालिका र नगरपालिकाबाट पनि 2-2 जना आउनु पाउनुभएको थियो। त्यही भएर म सिन्ता गाउँपालिकाबाट भाग लिन पाएको थिएँ। अनि त्यसमा चाहिँ एउटा तोकिएको थियो ब्याचलर नै +2 भ्याएको अनि समाजमा केही गर्न सक्ने अनि पोजिटिभ माइन्ड भएको त्यस्तो खालको व्यक्तिहरू सिलेक्ट गरेर पठाउनुहोस् भनेर यहाँबाट चिठी गएपछि मेरो गाउँपालिकाले मलाई र एकजना ललित केसी भन्ने दाइलाई सिलेक्ट गरेर पठाएको थियो। अनि त्यो प्रोग्राममा भाग लिन पाएँ, अत्यन्तै खुसी लाग्यो। त्यो प्रोग्राममा भाग लिन पाउँदाखेरि I feel like सबैजनाले त्यो प्रोग्राममा एकताली रामजी अधिकारी भनेपछि होइन, उहाँ यतिसम्म भाग्यमानी चाहिँ हुनुपर्छ होइन, उहाँको एउटा क्लास चाहिँ लिन पाउने चाहिँ सबैजना हजुरहरूले पनि त्यो प्रोग्राममा भाग लिनुभयो भने अत्यन्तै खुसी फिल गर्नुहुन्छ। जुन कुरा मैले फिल गरेको छु त्यो कुरा हजुरहरूले पनि फिल गर्नुहुन्छ। किनभने हजुर पनि एउटा मानव हो, म पनि एउटा मानव हो। जुन कुरा मैले फिल गर्न सकेँ हजुरहरूले पनि पक्कै फिल गर्नुहुनेछ। त्यही उद्देश्यले मैले आज हाम्रो क्लासको सबैजनाहरूसँग, अब मैले टिचरसँग कुरा गरेर पनि महेन्द्र दाईलाई भनेर रिक्वेस्ट गरेर हाम्रो क्लासमा पनि यस्तो उयो भनौँ मानव सेवा आश्रमको बारेमा सबैजना साथीहरूले जान्न चाहिरहनु भएको थियो। एक दुई दिन त लगभग एक महिनासम्म म चुप्प नै बसेँ, किनभने म जान्न चाहन्थेँ उहाँहरूले कस्तो उ गर्नुहुन्छ। म सेयर गरिरहेको थिएँ भिडियोहरू फेसबुकहरूमा होइन, कतिजनाले हेर्नु भएको छ, कतिजनाले हेर्नु भएको छैन होइन। तर कतिजनाले सोध्नुभयो के हो मानव सेवा, कहाँ छ, के छ, आश्रम कहाँ छ, कतिजनालाई थाहा पनि रहेनछ, मलाई पनि थाहा थिएन।
सर यहाँ के भन्नु?
मलाई के लाग्थ्यो भन्दाखेरिमा होइन, मलाई आफ्नो जिन्दगी देख्दा होइन म यति पछाडि छु जस्तो लाग्थ्यो होइन। जब यहाँ यो भिडियो हेरेँ त्यसपछि सोचेँ कि म पनि सायद संसारको सबैभन्दा खुसी मान्छे हो, किनभने मसँग मेरो आमा बुवा दिदी जसले मलाई आफूभन्दा धेरै माया गर्ने व्यक्ति मसँग छन् भन्ने सोचेँ मैले। मलाई नि आफूदेखि मैले आफ्नो आँखा रुन 2 मिनट, त्यो 2 मिनटका यस्तो जोस आयो कि होइन मैले पनि केही गर्छु। तर म अहिले यस्तो कन्डिसनमा छु होइन जहाँ म आफ्नो करियर बनाउँछु पहिले होइन, पहिले करियरतिर ध्यान दिन्छु। अहिले त म केही गर्न सक्दैन होइन, मैले चाहेर पनि म केही गर्न सक्दैन। मैले जब म ठाउँमा हुन्छु नि त्यसपछि मैले अवश्य नै गर्नेछु भन्ने।
गर्न सकेन, बट त्यसलाई डिस्कन्टिन्यू भए पनि मैले डिफ्रेन्ट सेक्टरमा होइन, हजुरले अब मानव सेवा मनोरोगीहरूलाई सहयोग गरिरहनु भएको छ, that's a great जब होइन, ह्याट्स अफ भन्न चाहन्छु म त्यसको लागि चाहिँ। तर मैले त्यो डिफ्रेन्ट सेक्टरमा चाहिँ मैले पनि गरेको छु एन्ड मेरो अनुभव चाहिँ एकदमै त्यो हुन्छ नि, कसैलाई सहयोग गर्नु पाउँदा त्यो आफूले केही नपाए पनि होइन, मैले अब यहीँ तलतिर एउटा अफिस छ हेलबाटास भन्ने है, आइएनजिओ हो, उहाँले चाहिँ त्यहाँ चाहिँ मैले आफै जब इन्टरभ्यू गरेर नै मैले चाहिँ एउटा सोसियल सेक्टरमा वाटर प्रोजेक्ट हो, पानीको प्रोजेक्ट होइन, दैलेखको धेरै धेरै ठाउँमा गएर दुल्लु यताउता कहाँ मसिना भन्ने कुन कुन ठाउँमा धेरै नै त्यहाँको मान्छेहरूसँग इन्टरभ्यू होइन, विदेशीहरूसँग गएर इन्टरभ्यूहरू लिएँ मैले पनि। त्यहाँको समस्या सुन्दाखेरि कस्तो आफैलाई त्यस्तो पनि हुँदो रहेछ भन्ने जस्तो लाग्ने कि है, 3-4 घन्टा तल गएर पानी लिएर है, त्यसपछि माथि आएर फेरि त्यो एक गाग्री पानीले के हुन्छ, होइन, हामीलाई दिनमा कति लिटर पानी चाहिन्छ, त्यति पानीले के हुन्छ, मान्छे पानीको लागि यति हामीले यसरी फालिरहेछौँ पानी होइन यहाँ, तर पानीको लागि यति समस्या रहेछ। अनि फेरि उहाँ यो चाहिँ आइएनजिओले धेरै सहयोग पनि गरेको रहेछ त्यहाँ होइन। हामीले त्यसको रिभ्यू बुझ्न हामी चाहिँ गएको थियौँ। अनि उहाँले हामीलाई भन्नुभयो कि म अब डिरेक्टली इन्भल्भ त थिएन, तर उहाँले उहाँकै मान्छे हो भनेर मलाई चाहिँ एकदमै सहयोग गर्नुभयो। हामीले यस्तो यस्तो दुःख पाएको थियौँ पहिलाको दिनहरूमा, हामीले यस्तो यस्तो गर्नु पर्थ्यो, तर अहिले चाहिँ हामीलाई त्यस्तो दुःख छैन। हामी 5 मिनट तलतिर गएर नै पानी लिएर आउँछौँ। एकदमै हजुरलाई एकदमै हामी चाहिँ भगवानै ठान्छौँ भनेर नमस्कार गर्नुभयो कि। म चाहिँ त्यसमा इन्भल्भ थिएन, तर एकदमै खुसी लाग्यो उहाँको कुराहरू सुनेर होइन। अनि त्यस्तै मैले त्यस्तै महिला तथा बालबालिका सेवा केन्द्र छ चिपर्कामा, एसियन डेभलपमेन्ट ब्याङ्कबाट एउटा प्रोग्राम चलेको थियो, समुदाय र पुलिसको साझेदारी भन्ने एउटा लैङ्गिक हिंसाको समिति छ, त्यसमा म मेम्बर पनि छु होइन। त्यहाँ मैले बुझेँ कि त्यहाँ गएर होइन एउटा साइकोसोसियल काउन्सिलर मेरो एउटा दिदी हुनुहुन्थ्यो, उहाँसँग बसेर धेरै धेरै उहाँ पीडितहरूसँग बसेँ म होइन। हामीले नदेखेको पीडितहरू पनि धेरै धेरै हुनुहुँदो रहेछ कि, घरमै बसेर जबरजस्ती आफ्नै अङ्कलले जबरजस्तीकरण गर्ने होइन, खुलेर नआएको, धेरै बलात्कार हुने त्यस्तो पनि हुँदो रहेछ कि। तर हामीले चाहिँ त्यस्तो लाग्ने कि यहाँ हुँदैन, किनकि हामीले देखेनौँ। तर त्यहाँ गएर चाहिँ मैले त्यो कुरा चाहिँ बुझेँ एन्ड मैले धेरै सहयोग गर्न पनि पाएँ होइन। मेलकुना, छिन्चु लगायत धेरै कुराहरू ठाउँमा बुझेँ पनि। र मैले बुझेको कुरा चाहिँ धेरै प्रब्लम होइन, धेरै प्रब्लम चाहिँ के हुँदो रहेछ भने दलित समुदायमा चाहिँ धेरै समस्या देखेँ कि। अब के अरे पीडितको नाम लेख्यो होइन, हजुर को हुनुहुन्छ, दलित समुदायमा, दलित समुदाय धेरै त्यो जनसङ्ख्या धेरै नै त्यो लाग्यो कि मलाई, त्यो किन भइरहेछ, कसरी भइरहेछ, त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ होइन। तर अहिले म पनि पढ्दैछु होइन, अब मेरो पनि केही इच्छा आकाङ्क्षा होला होइन, मेरो पनि एम छ। तर यो मानवीय क्षेत्रमा चाहिँ मैले चाहिँ केही गर्छु, मेरो त्यसपछि अरूलाई पनि बनाउँछु भन्ने छ, त्यो चाहिँ म गर्छु होइन।
सपनाहरू पनि छ होइन, म आफू केही बन्छु।
हजुरहरूले गरिरहनु भएको रहेछ, त्यसमा पनि सपोर्ट म गर्ने नै छु। एकदमै खुसी लाग्यो हजुरहरूको कुरा सुनेर। मैले त्यो धेरै युट्युब भिडियो पनि हेरिसकेको छु, हजुरहरूको हेरिसकेको थिएँ। अनि हजुर उहाँ नै त्यहीबाट नै आउनुभएको रहेछ, एकदमै खुसी लाग्यो। यस्तै काम गरिरहनु होला एन्ड जति आफूले हुन्छ म पनि आउनेछु, भिजिट गर्छु है। अनि thank you.